जर्मनीमा स्टडीको लागि आउनु चाहनुहुन्छ, उहाँहरूलाई रेफर गर्नुहुन्छ Germany one of the best हो स्टडीको लागि भनेर?
हजुर, हो।
किन तपाईँ वान अफ the best हो जर्मनी स्टडीको लागि भनेर केही ओपिनियन राख्न सक्नुहुन्छ तपाईँ?
हजुर, वान अफ the best किन यहाँ त त्यो पैसा पढ्नुलाई त्यति धेरै तिर्नु चाहिँदैन। यहाँ त पढ्नु भनेको मोस्टली फ्री हो।
ओके, तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
म अहिले इन्जिनियरिङ स्टुडेन्ट हो।
Engineering student. कति इयर्स भयो तपाईँ पढ्दै गर्नु?
म अहिले लगभग 3 इयर्स भयो।
3 इयर्स। अनि तपाईँ इन्जिनियरिङ मात्रै पढ्दै हुनुहुन्छ कि काम पनि गर्दै हुनुहुन्छ?
म त काम पनि गर्छु।
ए, कलेजबाट त्यस्तो रेस्ट्रिक्सनहरू छ कि छैन? कलेज आउनुपर्छ, काम होइन, कलेजमा स्टडी गर्नुपर्छ भन्ने त्यस्तो केही रेस्ट्रिक्सन, त्यस्तो ब्यारियरहरू केही छ? हेलो, नमस्ते everyone, welcome to my Sierra Delta Creation YouTube channel. आज तपाईँहरू माझमा जर्मनीमै जन्मेर हाम्रो नेपाली बाबु चाहिँ अहिले इन्जिनियर गर्दै हुनुहुन्छ। उहाँसँगको थोरै भलाकुसारीले सायद जो जर्मनीमा आएर स्टडी गर्छु भन्ने नेपाली स्टुडेन्टहरूलाई पक्कै पनि बेनिफिट हुनेछ भन्ने आशाको साथमा उहाँको बसाइलाई आज प्रस्तुत गर्दैछु। स्वागत छ तपाईँलाई।
हजुर।
तपाईँको शुभ नाम बताइदिनु न।
मेरो नाम सम्राट राई।
ओके, तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
म अहिले इन्जिनियरिङ स्टुडेन्ट हो।
Engineering student. कति इयर्स भयो तपाईँ पढ्दै गर्नु?
म अहिले लगभग 3 इयर्स भयो।
3 इयर्स। अनि तपाईँ इन्जिनियरिङ मात्रै पढ्दै हुनुहुन्छ कि काम पनि गर्दै हुनुहुन्छ?
म त काम पनि गर्छु।
ए, काम चाहिँ कस्तो सेड्युल मिलाउनु भएको छ? मतलब पढाइ र काम एकसाथमा जाँदै गर्दा तपाईँलाई पढाइमा ह्याम्पर हुन्छ हुँदैन, या कलेजबाट त्यस्तो रेस्ट्रिक्सनहरू छ कि छैन? कलेज आउनुपर्छ, काम होइन, कलेजमा स्टडी गर्नुपर्छ भन्ने त्यस्तो केही रेस्ट्रिक्सन, त्यस्तो ब्यारियरहरू केही छ?
त्यस्तो रेस्ट्रिक्सन छैन। मान्छेले त आफै टाइम मिलाउन हुन्छ।
ए, टाइम मिलाउँदा हुन्छ।
हजुर।
त्यो पार्ट टाइम जब चाहिँ गर्नलाई सजिलै सकिन्छ यहाँको स्टुडेन्ट।
हजुर।
भने नेपालीहरू जो जर्मनीमा स्टडीको लागि आउनु चाहनुहुन्छ, उहाँहरूलाई रेफर गर्नुहुन्छ Germany one of the best हो स्टडीको लागि भनेर?
हजुर, हो।
किन तपाईँ वान अफ the best हो जर्मनी स्टडीको लागि भनेर केही ओपिनियन राख्न सक्नुहुन्छ तपाईँ?
हजुर, वान अफ the best किन यहाँ त त्यो पैसा पढ्नुलाई त्यति धेरै तिर्नु चाहिँदैन। यहाँ त पढ्नु भनेको मोस्टली फ्री हो। तर मेन हजुर, स्टडी फ्री, तर अलिकति आफ्टर वान सेमेस्टर मान्छेले त्यो सेमेस्टर फी तिर्नु पऱ्यो।
स्टडी फ्री हो।
त्यो त अराउन्ड 300 टु 500 हुन्छ, तर त्यो भने धेरै होइन। अनि पढाइ धेरै राम्रो छ यहाँ जर्मनीमा।
ओके, भनेपछि जर्मनमा लिएको सर्टिफिकेटले वर्ल्ड वाइड तरिकाले राम्रो एउटा रेस्पोन्स दिन्छ कामको लागि।
हजुर।
यहीँ पढिसकेर यहीँ काम गर्छु भन्नेको लागि कतिको अपर्च्युनिटीहरू पाउन सक्छ कामको लागि?
अपर्च्युनिटी धेरै राम्रो छ।
धेरै राम्रो छ।
हजुर।
ओके, भनेपछि सबै नेपालीहरूलाई जर्मनी स्टडीको लागि आउनु भन्नुहुन्छ। जो अमेरिका र कतिले जर्मनीलाई तुलना गरिरहेको हुन्छ, युके स्टुडेन्ट र क्यानाडालाई तुलना गरिरहेको हुन्छ, जर्मनी जाने कि क्यानाडा जाने कि युके जाने कि युएसए जाने भनेर दोधारमा हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई जर्मनी किन आउनु भनेर भन्न सक्नुहुन्छ? केही पोइन्ट छ? मतलब किन उताभन्दा यता चाहिँ किन बेस्ट छ, किन आउनुपर्छ जर्मनी स्टडीको लागि?
हजुर।
केही ओपिनियन छ?
मैले त अघि नै पनि भनिसकेको थिएँ, त्यो पैसा मोस्टली फ्री छ पढ्नुलाई, अनि युएसमा पढेको जति नै हो।
फ्री, मतलब त्यही लेभलको एजुकेसन हुन्छ।
हजुर, त्यही लेभलको एजुकेसन।
ओके, भनेपछि यहाँ चाहिँ पढाइ सँगसँगै काम पनि गर्न सकिन्छ होइन?
हजुर, सकिन्छ।
पढाइ सकिएपछि फेरि काम गर्ने अपर्च्युनिटी पनि धेरै छ होइन?
हजुर।
ओके, खुसी लाग्यो, thank you so much. यो छोटो बसाइमा चाहिँ पक्कै पनि धेरै नेपाली स्टुडेन्टहरूले धेरै कुराहरू बुझ्ने एउटा अवसर पाउनुभयो। तपाईँको सपनाहरू पुरा होस्, तपाईँले गर्दै गरेको इन्जिनियरिङ क्षेत्रमा अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।